यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी।
चर्चित सञ्चारकर्मी सुरज श्रेष्ठको निधन भएको छ। लामो समयदेखि मोर्टार न्युरो डिजिज MND बाट पीडित श्रेष्ठको 45 वर्षको उमेरमा निधन भएको हो। श्रेष्ठको चाबहिलको ओम अस्पतालमा शनिबार बिहान 2:15 बजे निधन भएको हो। यो त्यस्तो नशा सम्बन्धी रोग हो जुन बिरलै मानिसमा लाग्ने गर्छ। उनको हातगोडा नचल्ने, बोली समेत नआउने लगायतका समस्याहरू भएका थिए। उनी इमेज एफएमका पूर्व स्टेशन म्यानेजर समेत हुन्। 4 वर्ष अगाडिदेखि उनी बिरामी परेका थिए। बुलन्द स्वरका कारण चर्चामा रहेका श्रेष्ठले थुप्रै गीतका प्रोमोहरूमा आवाज दिएका छन्। उनले थुप्रै म्युजिक भिडियोहरू निर्देशन समेत गरेका थिए। श्रेष्ठका श्रीमती, एक छोरा र एक छोरी रहेका छन्।
जेठ 3 गते शुक्रबार दुई वर्षा अभिनीत चलचित्र प्रदर्शनमा आउँदैछन्। वर्षा शिवाकोटीको वीर विक्रम 2 र वर्षा राउतको जात्रै जात्रा एकसाथ प्रदर्शनमा आउँदैछन्। दुई वर्षाको चलचित्र एकसाथ हलमा लाग्ने भएपछि उनीहरूको सम्बन्धलाई लिएर गसिपको विषय बनाइरहेको छ। विभिन्न मिडियाले वर्षा राउत र वर्षा शिवाकोटीको दुश्मनी भनेर समाचार सम्प्रेषण भएपछि नायिका वर्षा शिवाकोटीले लामो जवाब फर्काएकी छिन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै आफूहरूबीच कुनै दुश्मनी नभएको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, खै कसले भनेछ हामी दुश्मन अरे, हामीले एकअर्काको अस्तित्व स्वीकार गर्न सकेनौँ अरे, हामी प्रतिस्पर्धी पक्कै हौला, एकै क्षेत्रमा काम गरिरहेका छौँ, त्यसलाई अस्वीकार न तिमीले गर्न सक्छौ न मैले। एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्नु त स्वाभाविक नै हो नि, होइन र? हिजो एकै फ्रेममा अटाएका हामी एकअर्काको दुश्मन बनाएका छौँ। के साँच्चै तिमी मेरो र म तिम्रो दुश्मन हौ र? हामी बीचमा कहिले के कुरामा असमझदारी आएका छन् र? न तिमीले मेरो नाममा न मैले तिम्रो नाममा कहिले कसै सामु सङ्कुचित भावना राखेर कुरा काट्दै हिँडेका छौँ। तर पनि हामी एकअर्काका दुश्मन कसरी बन्यौँ? एकै परिवारका दुई सदस्य हामी आखिर यो बजारमा भनिएको जस्तै दुश्मनी बोकेर बसेका छौँ र तिमीले तिम्रो कर्म गरिरहेकी छौ, मैले मेरो कर्म। कर्म फरक फरक गरे पनि धर्म त हाम्रो उही कलाकारिता नै हो नि, होइन र? भोगाई र मर्म तिम्रो र मेरो उस्तै त छ नि, छैन र? हामीले एकै ब्यानरबाट चलचित्र क्षेत्रमा पाइला टेक्यौँ। हिजो म्युजिक भिडियो अभिनयमा छँदा पनि हाम्रो सुरुवात खासै फरक समयमा भएको जस्तो मलाई लाग्दैन। दिन फरक भए होला, समय पक्कै फरक थिएन। फेरि त्यही समयमा फर्क्यौँ जहाँ हामीले एकै फ्रेममा रमाएका थियौँ। यो भन्दै गर्दा फेरि केही दिनमा फेरि सुन्न पाइनेछ जेठ 3 मा दुई वर्षाको भिडन्त। तर म भन्छु जेठ 3 गते हाम्रो भिडन्त होइन, मिलन हुनेछ हलहलमा। हामीसँगै लाग्दैछौँ एकै फ्रेममा, नदेखिए पनि उही पर्दामा पालो पालो देखिनेछौँ। जात्रै जात्राको लागि तिमीलाई शुभकामना। त्यसपछि अर्की अभिनेत्री वर्षा राउतले पनि प्रत्युत्तर दिएकी छिन्। उनले लेखेकी छिन्, त्यही त है, हामीलाई थाहा नै नपाई एकअर्काको दुश्मनको बिल्ला भिराएछन्। फुलको आँखामा फुलै संसार, मेरो केही भन्नु छैन। मुख्य कुरा हामीले एकअर्कालाई कसरी लिन्छौँ भन्ने हो। हामी आफ्नो काममा व्यस्त हुँदा कुराकानी भेटघाट पातलो भएको पक्कै हो। यसको मतलब दुश्मन कुन कोणबाट भयो भन्नेहरूलाई नै थाहा होला। हामी कलाकार आज एउटासँग भोलि अर्कोसँग काम गर्न पर्ने हुन्छ। हाम्रो आफ्नो भनेको काम हो। कुन फिल्म कहिले आउने भन्ने हाम्रो कुनै हात हुँदैन। यसमा कुनै हाम्रो गल्ती देखिन्न। म पनि यही कुरा सोच्दै थिएँ। तिमीले मेरो मनकै कुरा लेख्यौ। तिमीलाई पनि वीर विक्रम 2 को शुभकामना। समग्रमा हामीलाई शुभकामना। बाँकी भेटमा है साथी।
लामो समय दक्षिण भारतीय फिल्मले कब्जा जमाएको युट्युब ट्रेन्डिङमा बिहिबार एकाएक एउटा नेपाली गीतको कभर भर्जन नम्बर 1 ट्रेन्डिङमा पर्यो। यो गीत थियो तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। एलिना चौहानले गाएको यो गीतको सक्कली भर्जन भने श्याम कार्कीले गाएका हुन्। संगीत विराट कडेरिया अनि शब्द रवि मल्लको हो। यो आधुनिक गीत प्रेम गीतको फिमेल कभर सङमा एलिनाको स्वर खुलेको मात्रै छैन, क्रोम्याटिक एभी स्टुडियोको युट्युबमा अपलोड गरेको एक साता नबित्दै 14 लाख भ्युअर्स पाएको छ भने 2100 भन्दा बढी कमेन्ट। म्युजिक भिडियो सहित यसको सक्कली भर्जन भने 3 वर्ष अघि 2016 मे 16मा नै श्याम कार्कीले आफ्नो युट्युब च्यानलमा अपलोड गरेका थिए। सक्कली भर्जनको भ्युअर्स अहिलेसम्म 20 लाख हाराहारी मात्रै छ। कमेन्ट 734 छ। यस हिसाबले अपलोड समयको लेखाजोखा गर्ने हो भने सक्कली भर्जनलाई नक्कलीले उछिनेको देखिन्छ। हुन त पछिल्लो समय कभर सङको चल्ती बढेको छ। चर्चित गीतहरूको मेल फिमेलदेखि किड भर्जनसम्मका कभर सङ पाइन्छ। श्याम कार्कीको फिमेल कभर भर्जनमा इलिनाको स्वर खुलेको भए पनि केहीले भने नकारात्मक टिप्पणी पनि गरेका छन्। जस्तो कि आक्रोश थापा नामक भ्युजरले लेखेका छन्, आफ्नै गीत बनाएर मिठो धुन मिसाएर सुमधुर गीत गाउने विचार पनि राख्दा अति राम्रो हुन्थ्यो। चिनी जसरी खाए नि गुलियो, मिठो गीत जसरी गाए नि मिठो। उनको यो प्रतिक्रियालाई 29 जनाले लाइक पनि गरेका छन्। केही भ्युअर्स भने लामो समयपछि युट्युब ट्रेन्डिङमा नेपाली कन्टेन्ट नम्बर 1 मा पर्नु नै सकारात्मक रहेको बताउँछन्। एमआरडीजेले प्रतिक्रियामै प्रश्न गरेका छन्, लौ आज ट्रेन्ड 1 मा आयो, हिन्दी फिल्मलाई उछिन्दै नम्बर 1 मा पुगेको देखेर को को खुसी छौं? उनको यो प्रश्नलाई 36 जनाले लाइक गरेका छन्। धेरैले चाहिँ गीतकै माधुर्यताको प्रशंसा गरेका छन्। फनविद सुमनले लेखेका छन्, तिम्रो आवाजले बाँधेर राख, किन सुन्न मन लाग्छ दिनरात। उनको यो कमेन्टलाई झण्डै 200 जनाले मन पराएका छन् भने यसैमा प्रतिक्रिया दिँदै साबु तामाङले लेखेका छन्, सेम मलाई नि यो भोइसले कसम मोहनी लगायो यार। बिहिबार साँझ युट्युब ट्रेन्डिङको दोस्रो नम्बरमा पनि नेपाली कन्टेन्ट नै परेको थियो। प्रवेश पौडेलले निर्देशन गरेको नेपाली कथानक चलचित्र अमेरिकाज बोइज दोस्रो नम्बरमा परेको हो। म्युजिक नेपालले 6 दिन अघि मात्रै अपलोड गरेको यो चलचित्रको भ्युज झण्डै 13 लाख पुगेको छ। झण्डै 400 जनाले कमेन्ट छाडेका छन्।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
मिस नेपाल ग्रान्ड फिनालेको मञ्च व्यवस्थापनमा केही कमी कमजोरी भए पनि पहिलो पटक आउटडोर हुन सकेकोमा आयोजक हिडन ट्रेजरले उपलब्धि मानेको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सीमित स्रोत साधनका कारण चाहना हुँदाहुँदै पनि स्टेज भव्य बनाउन नसके पनि यसपटक दर्शक संख्या बढाउन सफल भएको दावी गरे। हामीले पहिलो पटक आउटडोर प्रोग्राम गर्यौं। पहिले कार्यक्रम स्थलमा 700-800 दर्शक स्वागत गर्न सक्थ्यौं। यसपटक 1800 दर्शक अट्ने कार्यक्रम स्थलको व्यवस्थापन गर्यौं। कक्षपतिले भने, यो धेरै ठूलो प्रगति हो। सौन्दर्य प्रतियोगिता मिस नेपाल सुरु भएको 25 वर्ष बित्दा पनि स्टेज व्यवस्थापनको उस्तै कमजोरीबारे सोधिएको प्रश्नमा उनले भने, अपेक्षा अन्तर्राष्ट्रिय स्तरको होस् भन्ने छ, तर हामीसँग स्रोतको अभाव छ। जति छ त्यसमै गर्नुपर्ने हुन्छ। त्यसैले अपेक्षित प्रगति हुन नसकेको हो। यद्यपि विगतको तुलनामा धेरै सुधार भएको र स्रोत जुटाउन पनि सजिलो हुँदै गएको उनले बताए। मिस नेपालले अन्तर्राष्ट्रिय ताज पहिरिएको हेर्ने जनअपेक्षा स्वाभाविक भएको उनको ठहर छ। त्यसका लागि योजना बनाएर अघि बढ्नेछौँ। सँगसँगै हामीलाई पब्लिक सपोर्ट, सरकारको समन्वय र सहयोगको पनि खाँचो छ, कक्षपतिले भने। यद्यपि व्यक्तिगत क्षमताको आधारमा मिस नेपालका ताज विजेता अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्षम रहेको कक्षपतिले दावी गरे। 100 भन्दा बढी देशको प्रतिस्पर्धी हुन्छन्, ताज जित्ने त एउटैले हो नि। उनले प्रतिप्रश्न गरे, के त्यसो भए बाँकी प्रतिस्पर्धी असक्षम हुन्छन् त? हिडन ट्रेजरका निर्देशक सुवर्ण छेत्रीले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउन, पर्यटन प्रवर्धनमा सघाउन मिस नेपालले योगदान गर्न सक्ने भए पनि सरकारबाट समन्वय नभएको गुनासो गरेका थिए। मिस नेपालको छनौटपछि पहिलो पटक भएको पत्रकार सम्मेलनमा Miss Nepal World Anushka Shrestha, Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Riya Basnet, Miss Nepal International Meera Kakshapati, Miss Nepal Supranational Roj Tamang, Hidden ट्रेजरका कक्षपति र डाइरेक्टर सुवर्ण छेत्री उपस्थित भएका थिए। उता किर्तिपुरमा बिहिबार राति अबेरसम्म चलेको ग्रान्ड फिनालेमा व्यस्त मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ भोलिपल्ट काठमाडौँको अन्नपूर्ण होटलमा आराम गरिरहेकी थिइन्। उनीसँगै थिए Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Riya Basnet, Miss Nepal International Meera Kakshapati र मिस नेपाल सुप्रनेसनल रोज लामा। प्रतियोगितामा प्रमुख निर्णायक इला शर्माले अधिकार र स्वतन्त्रता सम्बन्धी धारणा व्यक्त गर्न सोधेको प्रश्नको उत्तर दिँदै अनुष्का मिस नेपाल वर्ल्ड बनेकी हुन्। हाम्रा लागि के गरिनुपर्छ भन्दा पनि हामीले के गरेका छौँ भन्नेमा केन्द्रित हुनुपर्ने जवाबसहित उनले नतिजा आफ्नो पक्षमा पारिन्। कुन ताज सबैभन्दा महत्त्वपूर्ण? निकै बेरको आग्रहपछि कुराकानी गरेका उपाधि विजेताको जवाफ उस्तै थियो, सबैको महत्व बराबर छ। सबैले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्ने हो। यद्यपि मिस नेपाल युनिभर्स प्रदीप्ताले मिस नेपाल वर्ल्ड बन्ने चाहना लुकाइनन्। मिस नेपाल वर्ल्डको टाइटलको अपेक्षा गरेकी थिए, युनिभर्स भए। यसबाट अन्य उपाधिको भन्दा मिस नेपाल वर्ल्डको महत्व बढी छ भन्न सकिन्छ। आम बुझाइ पनि त्यही रहँदै आएको छ। तर यी 5 ताजधारी त्यसलाई स्वीकार्दैनन्। भन्छन्, त्यो पहिले Miss Nepal first runner up, second runner up हुने जस्तो होइन नि। कुराकानीको सुरुमा तपाईँ किन मिस नेपालमा आउनुभएको भन्ने प्रश्नमा अनुष्काले भनिन्, हुन त केही गर्न मिस नेपाल नै आउनुपर्छ भन्ने होइन, तर मिस नेपालको ताज पहिरिएपछि पहिचान बन्छ, एक्सपोजर पाइन्छ। उनको विचारमा बाँकी चारैजना सहमत भए, तर सपना भने सबैका आफ्नै छन्। अनुष्का बौद्धिक पलायन रोक्न चाहन्छिन्। मानिसको क्षमता अभिवृद्धिमा काम गर्नु उनको इच्छा छ। हामीले प्रविधि मार्फत विदेशमा भएका नेपालीको ज्ञान प्रयोग गर्न सक्छौं। ज्ञान र अवसरको अभिवृद्धि गर्दै स्वदेशमै अवसर सृजना गर्न सक्छौं। यसरी ब्रेन ट्रेन रोक्न सकिन्छ। म त्यसको ब्रिज बन्न चाहन्छु, अनुष्काले थपिन्। हुन त ठूलो कुरा गरी भन्ने लाग्न सक्छ, हामीले सुरुवात भने सानै कामबाट गर्छौं। मिस नेपाल वर्ल्ड पछि मिस नेपाल युनिभर्सले आफ्नो सपना साटिन्। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान चिकित्सा शास्त्र महाविद्यालयमा चिकित्सा शिक्षा अध्ययनरत प्रदीप्ता गर्भवती महिला र नवजात शिशुको स्वास्थ्यका क्षेत्रमा काम गर्न चाहन्छिन्। विश्व स्वास्थ्य संगठनको प्रमुख बन्ने महत्वाकांक्षी सपना बोकेकी प्रदीप्ताले तत्काल भने सौन्दर्य प्रतियोगितामा अन्तर्राष्ट्रिय ताज पहिरिने सपना पूरा गर्न प्रयास गर्ने बताइन्। मिस इन्टरनेसनल मीरालाई बोल्न मनपर्छ। थुप्रै कार्यक्रम सञ्चालन गर्ने क्रममा नेपालका धेरै ठाउँमा पुगेकी छन्, तर उनको सोच भने विद्यालयमा माइन्डफुल लेसनको शिक्षा कसरी दिने, मानिसलाई कसरी खुसी बनाउने भन्नेमा केन्द्रित छ।
मिस सुप्रनेसनल रोजलाई बालबालिकाले मजदुरी गरिरहेको विषयले पोल्छ। उनलाई बाल मजदुरको अधिकारका लागि काम गर्ने चाहना छ। भन्छिन्, अहिले धेरै नै गर्न नसके पनि विद्यालयसम्म ल्याउने पुर्याउने काम गर्न सक्छौं। झण्डै 1 घण्टा गफिएका ताजधारी सुन्दरीले आफू सफल भए लगत्तै परिवार, आफन्त र सहयोगीको स्मरण गरेका थिए। मिस नेपालपछि कलाकारिता क्षेत्रमा लागेको देख्न पाइन्छ। नायिका बन्ने या कला क्षेत्रमा लाग्ने रुचि छ कि छैन भन्ने प्रश्नमा रोजले आफू सेलिब्रेटी बन्न मिस नेपालमा नआएको भन्दै तत्काललाई कुनै सम्भावना नरहेको बताइन्। रियाले आफूलाई अभिनय गर्न नआउने भन्दै त्यसबाट उम्कने प्रयास गरिन्। विश्व स्वास्थ्य संगठनको प्रमुख बन्ने महत्वाकांक्षा बोकेकी प्रदीप्ताले पनि कला क्षेत्रमा लाग्ने कुनै चाहना नभएको बताइन्। अनुष्का र मिराले भने भविष्यको कुरा भविष्यकै गर्भमा छोडिदिए। अस्ट्रेलियाबाट आएकी अनुष्का र अमेरिकाबाट फर्केकी रोजलाई उतै बस्ने कि नेपालमै बस्नुहुन्छ भन्ने थप प्रश्नमा दुवैले नेपालमै काम गर्ने चाहनालाई दृढ रूपमा प्रस्तुत गरेका थिए।
निर्देशक रेनेसा बान्तवा राईको बिहे भोजका लागि मात्र लन्डनदेखि नेपाल आएका अभिनेता धीरज मगरले आफू नयाँ चलचित्र I'm 21 को प्रतीक्षामा रहेको बताएका छन्। धीरजले भने, अरू कुनै पनि चलचित्रका लागि मसँग कुरा भएको छैन, म मात्र I'm 21 को प्रतीक्षामा छु। धीरजले लामै समय ग्याप भइसकेकाले आफू दर्शकमाझ आउनका लागि हतारिएको पनि बताए। उनले यही चलचित्रको लागि नै तयारी भइरहेको सुनाए। धीरजलाई चलचित्र प्रेमगीत 3 र मेरो एउटा साथी छ 2 का लागि पनि अफर गएको भन्ने खालका चर्चा बजारमा चलिरहेका छन्, तर धीरजले यो कुरालाई अस्वीकार गरेका छन्। उनले आफू मात्र चलचित्र I'm 21 को तयारीमा रहेको सुनाए। चलचित्र इन्टु मिन्टु लन्डनमा काम गरेपछि चर्चामा आएका धीरजले नयाँ चलचित्रको छायाङ्कन अगस्तबाट सुरु हुने बताएका छन्। नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द थापाले निर्माण गरेको चलचित्र साइनोको प्रदर्शनी मिति पछि धकेलिएको छ। जेठ 10 गतेबाट प्रदर्शन हुने भनिएको यो चलचित्र अब साउनको 24 गतेबाट रिलिज हुने भएको छ। डबिङ, कलरिङ, मिक्सिङ लगायतका प्राविधिक काम नसकिएकाले चलचित्रको प्रदर्शनी मिति सारिएको निर्देशक रमेश थापाले जानकारी दिएका छन्। चन्द्र विनायक चलचित्र प्रोडक्सनको ब्यानरमा रमेश थापाद्वारा निर्देशित चलचित्र साइनोमा नायिका निता ढुङ्गाना, मिरुना मगर, राजकुमार भुवन थापा चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोहितदीप श्रेष्ठ, श्याम राई लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। शरण थापा कार्यकारी निर्माता रहेको चलचित्र साइनोमा रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, बनी शाहको सम्पादन रहेको छ।
हस्त, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.